Namaste everyone, welcome back to Competitive Exam Mania and welcome to our very first class of ICDS exam series, especially for worker, helper and supervisor. अनि आजको फर्स्ट क्लास चाहिँ मैले स्टार्ट गरेको छु हिस्ट्रीबाट। सो बेसिकबाट सुरु गरेर हामी अलिकति एडभान्समा जानेछौँ है। पहिला बेसिक बेसिक कुराहरू बुझ्नेछौँ अनि त्यसमा रिलेटेड क्वेसन्सहरू पनि म तपाईँहरूलाई यहाँनिर प्रोभाइड गर्नेछु है। फर्स्ट क्लासमा हामी हिस्ट्रीको बारेमा पढ्नेछौँ है। So before looking at the syllabus, let's see what is history. Syllabus हेर्नु अगाडि चाहिँ हामी हिस्ट्रीको मतलब चाहिँ के रहेछ त भनेर बुझौँ है। सो हिस्ट्री भनेको के हो? Study of past. Study of past events is called history. अब पास्टमा जे जे कुराहरू भएको थियो त्यसको बारेमा पढ्नुलाई नै त हिस्ट्री भन्छ होइन। It's actually a story of past. So हामीले पनि हिस्ट्रीलाई एउटा स्टोरी, कहानी जस्तो गरेर पढ्नुपर्छ है। अन्त मात्रै हाम्रो दिमागमा पस्छ, अन्त अनि हामीलाई मजा आउँछ होइन। So what is a study of past history or history के हो भनेर सोधेर एउटा अप्सन्समा आयो भने स्टडी अफ पास्ट जहाँ छ, पास्टको कुरा जहाँ भएको छ त्यो चाहिँ हिस्ट्री हो। अनि यो हिस्ट्री शब्द चाहिँ कसरी बनिएको भन्दाखेरि एउटा ग्रिक वर्ड हो हिस्टोरिया है। हिस्टोरियाको मिनिङ चाहिँ के हो? Research, inquiry or investigation. यो हिस्टोरियाको मतलब नै हो रिसर्च गर्नु, इन्क्वायरी गर्नु अर इन्भेस्टिगेट गर्नु, खोजी निधि गर्नु है। यो सबै भनेको चाहिँ हिस्ट्री हो होइन। अनि हिस्टोरियन्सहरूले खोजी त गर्छ होइन, पुरानो पुरानो कुराहरू खोजी गरेर लेख्छ अनि त्यही नै हाम्रो हिस्ट्री बनिन्छ होइन। अनि जो चाहिँ हामी हिस्ट्री बुकमा पढ्छौँ। अनि हामीले पहिला हिस्ट्री बुकमा पढेको है, who was known as the father of history भनेर पढेको होला होइन। So the father of history चाहिँ कसलाई भनिन्छ भनेर क्वेसन्स कम्पिटेटिभ इक्जाममा पनि आउँछ है। सो यसको एन्सर चाहिँ हुन्छ हेरोडोटस। हेरोडोटसलाई चाहिँ हामीले फादर अफ हिस्ट्री भन्छौँ है। अनि किन उसलाई फादर अफ हिस्ट्री भन्छौँ भन्दाखेरि चाहिँ उसले चाहिँ एउटा टेक्स्ट लेखेको थियो, बुक लेखेको थियो होइन, जसको नाम चाहिँ थियो the histories होइन। He wrote a book named The Histories in 430 BC होइन। यसै कारणले चाहिँ उसलाई the father of history सबसे पहिला हो नि त, सबसे फर्स्ट हिस्टोरियन हो नि त ऊ होइन। सो यहाँनिर हामीले बिसी भन्ने शब्द देख्दैछ। यो बिसीको बारेमा चाहिँ म पछि भन्छु। यो बिसी होइन, एडी, यो धेरै यस्तो हरू देख्नुहुन्छ तपाईँले हिस्ट्री पढ्दाखेरि है। यसको बारेमा पछि कुरा गरौँ है। अनि अहिले चाहिँ हामी कुरा गर्दैछौँ the father of history. अब यो चाहिँ एन्सियन्ट पहिलाको टाइमको हो नि त होइन। अब नयाँ नयाँ हिस्ट्री पनि त आयो पछि होइन, हिस्टोरियन्सहरू, नयाँ नयाँ हिस्टोरियन्सहरू आयो। अनि नयाँ हिस्टोरियन्स मध्ये चाहिँ हामीले the father of modern history पनि छ है सेकेन्डमा चाहिँ। फर्स्टमा चाहिँ के छ? The father of history, जो चाहिँ पुरानो प्रिमिटिभ पहिलाको है। अनि फेरि बादमा चाहिँ को आयो भन्दाखेरि the father of modern history. अब मोडर्न टाइम्समा पनि हिस्टोरियन थियो जसलाई चाहिँ फादर अफ मोडर्न हिस्ट्री भनियो है। अनि उहाँ चाहिँ को हुनुहुन्थ्यो भन्दाखेरि यहाँनिर एन्सर देख्न सक्नुहुन्छ, he was Leopold von Ranke. अब यसको प्रपर प्रोनाउन्सिएसन त मलाई आउँदैन, यसरी नै लियोपोल्ड भोन ऱ्याङ्क अर ऱ्याङ्के भन्नु सक्नुहुन्छ है तपाईँहरूले। So he was the father of modern history. So दुईवटा क्वेसन्समा कन्फ्युजन नहुनु होला। फादर अफ हिस्ट्री मात्रै सोधेको छ भने चाहिँ Herodotus, and father of modern history मात्रै सोधेको छ भने चाहिँ Leopold von Ranke. So history is the study of past. यहाँबाट हामीले यति सिक्यौँ है। तपाईँहरूले बिस्तारै बिस्तारै मैले जस्तै यसरी कलरफुल नोट्सहरूमा लेख्दै गर्नुहोस्, अनि तपाईँहरूको पनि बिस्तारै नोट्स बनिँदै जान्छ। अनि यसरी नै फेरि यसलाई रिभाइज पनि गर्नुपर्छ है, एकपल्ट मात्रै पढेर चाहिँ हुँदैन। So if you want, you can take the screenshot. So म जति सक्दो बेसिक बेसिक कुराहरू बताउँदै जान्छु है। सो यहाँ बिसी भनेको चाहिँ के हो भन्दाखेरि, so the acronym of BC and AD. बिसीको acronym चाहिँ के हो, फुल फर्म चाहिँ के हो भन्दाखेरि हिस्ट्रीमा होइन यस्तो डेट्सहरूमा धेरै बिसी एडी देख्छ नि त। सो बिसीको एक्रोनिम चाहिँ हुन्छ before Christ or before Christ. Christ भनेको जिजस है। अनि जिजसको बर्थभन्दा अगाडिको समयलाई चाहिँ हामीले बिसी भनेर हिस्ट्रीमा देख्छौँ। BC, before Christ, before Jesus, before the birth of Jesus भयो भने चाहिँ त्यो टाइमलाई भन्छौँ हामी बिसी है। अनि एडी भनेको चाहिँ एनो डोमिनी, यो एउटा ल्याटिन फ्रेज हो होइन, जसको मतलब चाहिँ हुन्छ in the year of Lord. अब त्यहाँ लर्ड भनेको नै जिजस है। सो यो चाहिँ जिजसको समयकालमा है, जिजस भएको टाइममा जुन चाहिँ पनि इभेन्ट्सहरू थियो त्यो समयलाई चाहिँ हामीले एडी भनेर डिनोट गर्छ है।
अनि कोही कोही बेला हामीले सिई भनेर पनि देख्छ है। सिई भनेको चाहिँ हो कमन एरा। कमन एराको मतलब एडी नै हो। यसलाई चाहिँ मोडर्न अल्टरनेटिभ भन्छ। अब अहिलेको समयमा मोडर्नको टाइममा हामीले सिई भनेर पनि युज गर्छ। That is common era, same like AD। AD र सिई चाहिँ एउटै हो। Now coming to the Indian history syllabus, किनकि यो हाम्रो आइसिडिएसको क्वेसनमा इन्डियन हिस्ट्रीको बारेमा पढ्नु पर्छ होइन। इन्डियन हिस्ट्री चाहिँ कतिवटा फेजेसमा डिभाइड भएको छ वा कतिवटा पिरियड्समा डिभाइड भएको छ भनेर पढ्नुपर्छ। अनि त्यो इच एन्ड एभ्री फेजको बारेमा डिटेल्समा हामीले पढ्नुपर्छ। अनि त्यहाँबाट क्वेसन्सहरू पनि बनिन्छ है। So Indian history is divided into three phases, that is ancient, medieval and modern है। एन्सियन्ट, मेडिभल एन्ड मोडर्न छ। अनि एन्सियन्टमा चाहिँ पहिला पहिलाको एकदम उहिलेको हिस्ट्री पढ्नुपर्छ, मिडिएभलमा बिचको हिस्ट्रिजहरू होइन, अनि मोडर्नमा चाहिँ मोडर्न हिस्ट्रीमा के के भएको थियो, इभेन्ट्सहरू, डेट्सहरू है, त्योहरू पढ्नुपर्छ होइन। एन्ड एन्सियन्ट हिस्ट्रीको सिलेबस हेरौँ त। एन्सियन्ट हिस्ट्रीमा चाहिँ के के पढ्नुपर्छ, कुन चाहिँ यो सिलेबसमा चाहिँ के के हामीले कभर गर्नुपर्छ भनेर। अनि एन्सियन्ट हिस्ट्रीमा हेर्नुहोस्, यहाँनिर छ, फर्स्टमा छ Stone Age, Indus Valley Civilization है, Vedic Age, Jainism and Buddhism, Mauryan Empire। अब यहाँ मौर्यको एम्पायर, अशोकाको, स्पेसली अशोकाको बारेमा पढ्नुपर्छ है। एन्ड गुप्त एम्पायर, गुप्त राजाहरू, and revolt of 1857, very important है। इन्डियन नेसनल मुभमेन्ट एकदमै इम्पोर्टेन्ट, यहाँबाट पुरा क्वेसन्सहरू आउँछ। एन्ड इम्पोर्टेन्ट फ्रिडम फाइटर्स, हाम्रो फ्रिडम फाइटर्सहरू को को थियो होइन, उनीहरूले के के काम गरेको थियो। अनि national symbols and important historical dates, यो सबै हामीले एन्सियन्ट हिस्ट्रीमा हामीले कभर गर्नुपर्छ है। सो बिस्तारै बिस्तारै वान बाई वान हामीले कभर गर्दै जानुपर्छ। सो फर्स्ट चाहिँ हामीले के देख्दैछौँ भन्दा Stone Age। So let's see stone एजमा कस्तो थियो होइन, अनि कस्तो प्रकारको क्वेसन्सहरू बनिन्छ है, कस्तो प्रकारको क्वेसन चाहिँ फ्रिक्वेन्टली सोधिन्छ, हामीले कस्तो प्रकारले नोट्स बनाउनुपर्छ, त्यो म भन्दै जान्छु बिस्तारै। अनि तपाईँहरूले पनि त्यसरी नै नोट्स बनाउँदै जानुहोस् है। अनि यसलाई चाहिँ एकदमै इन्जोय गरेर पढ्नु। हिस्ट्री भनेको के बोरिङ लाग्थ्यो मलाई पहिला होइन, तर बिस्तारै पढ्दै जाँदा चाहिँ एकदम इन्ट्रेस्ट लाग्नु थाल्यो। अनि यसलाई चाहिँ एज अ स्टोरी होइन, मजाले खुसी खुसी पढ्नु, एउटा स्टोरी जस्तै मानेर है। So let's begin Stone Age। Stone एजलाई चाहिँ लिथिक एज पनि भनिन्छ है। किन लिथिक भनेको? किनभने लिथिक भनेको नै स्टोन हो है। सो स्टोन एज चाहिँ मानिन्छ कि 30 लाख बिसीदेखि 600 बिसीसम्म चल्यो भनेर। अनि यो बिसी चाहिँ उल्टा गनिन्छ है। यो चाहिँ मैले तपाईँलाई भन्नु बिर्सेछु, बिसी चाहिँ उल्टा गनिन्छ। जस्तै हामीले त 2026देखि 2027 आउँछ नि त होइन, तर बिसी चाहिँ उल्टा हुन्छ, 2027देखि 2026 आउँछ है। एन्ड यो कुरा त्यति साह्रो तपाईँले ध्यान दिनु पर्दैन। एन्ड नेक्स्ट चाहिँ हुन्छ यो फेरि स्टोन एज चाहिँ कतिवटा फेज छ भन्दाखेरि स्टोन एजलाई पनि तिनवटा पिरियड्समा डिभाइड गरेको छ। Paleolithic Age or Old Stone Age, Mesolithic Age or Middle Stone Age and Neolithic Age or New Stone Age। Now let's see Paleolithic एजको मान्छेहरू चाहिँ कस्तो थियो भनेर है। अनि पेलियोलिथिक एज चाहिँ एकदमै प्रिमिटिभ, एकदमै उहिलेको अब जमानाको हो होइन। सो पेलियोलिथिक एजको मान्छेहरूले चाहिँ के गर्थ्यो भन्दाखेरि हन्टिङ एन्ड फुड ग्यादरिङ, अनि हन्ट गर्थ्यो होइन, सिकारहरू गर्थ्यो, अनि फुडहरू खोजेर खान्थ्यो, त्यही खान्थ्यो है, जो चाहिँ नेचर गिभन हुन्थ्यो, मतलब नेचरमा जे छ होइन, जङ्गलमा जे पाउँछ त्यही नै खान्थ्यो। उनीहरू जङ्गलमा बस्थ्यो नि त होइन। सो यो क्वेसन चाहिँ एकदमै आउँछ, Paleolithic Age or Old Stone एजको मान्छेहरू चाहिँ कस्तो थियो भन्दाखेरि हन्टर्स एन्ड फुड ग्यादरर्स है। सो यहाँ हेर्नुहोस् त, मैले तपाईँलाई इमेज पनि देखाएको छु उहिलेको मान्छे होइन, पेलियोलिथिक एजमा, ओल्ड स्टोन एजमा हेर्नुहोस् त कस्तो थियो मान्छेहरू भन्दाखेरि हन्टिङ गर्ने अनि खानाहरू खोजेर ल्याउने, हन्टर्स एन्ड फुड ग्यादरर्स। अनि उनीहरूले त्यति बेला कस्तो खालको औजारहरू युज गर्थ्यो, इम्प्लिमेन्ट्सहरू युज गर्थ्यो भन्दाखेरि स्टोनले बनिएको सबै। त्यही कारण त यसलाई स्टोन एज बनेको। यहाँनिर हेर्नुहोस् त, सबै स्टोनले बनिएको। अनि यसमा पनि क्वेसन आउँछ है, कस्तो प्रकारको उनीहरूले इम्प्लिमेन्ट्स है, हतियारहरू युज गर्थ्यो भन्दाखेरि क्वेसन्स आउँछ है, त्यो बादमा पढ्नेछौँ है। अनि हामी हेरौँ, Paleolithic Age hunters and food gatherers त भइहाल्यो होइन। अनि उनीहरूले खाना चाहिँ कस्तो प्रकारको खान्थ्यो भन्दाखेरि उनीहरूले चाहिँ काँचो मासु खान्थ्यो, फ्लेस, किनभने उनीहरूले आगो त जानेकै थिएन। फर्स्टमा आउने बित्तिकै अब उनीहरूले आगो त कहाँ जान्दैछ होइन। सो फर्स्टमै उनीहरूले काँचो मासु खान्थ्यो अनि फ्रुट एन्ड रुट खान्थ्यो है। जङ्गलमा जे जे पाउँछ फ्रुट्सहरू त्यो खान्थ्यो, अनि रुट जराहरू होइन, त्यो खान्थ्यो होइन। सो यसरी नै बादमा तिनीहरूले अब के अरे, यो हन्टिङ गर्नुलाई होइन, बादमा स्टोनहरूले होइन, एकदमै स्टोनको उनीहरूले जुन चाहिँ इम्प्लिमेन्ट्स, औजारहरू बनाउँथे नि, हतियारहरू, त्यो चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि डल्लै स्टोनले बनेको हुन्थ्यो। अनि त्यो चाहिँ एकदमै रफ एन्ड अनपोलिस्ड, यहाँनिर हेर्नुहोस् त, यहाँ इमेजमा रफ एन्ड अनपोलिस्ड हुन्थ्यो होइन। अनि यसमा चाहिँ नाम सोधिन्छ है, कस्तो खालको इम्प्लिमेन्ट्स उनीहरूले युज गर्थ्यो भन्दाखेरि ह्यान्ड एक्स। ह्यान्ड एक्स भनेको बन्चरो होइन, हातमा त्यो हुन्छ नि, पहिला बन्चरो युज गर्छ नि त्यस्तै, तर ढुङ्गाको। चप्पर, स्क्रेपर एन्ड स्पियर, यो चारवटा नाम चाहिँ तपाईँले याद गर्नुहोला है। Hand axe, chopper, scraper and spear, यो क्वेसन पनि आउँछ है इक्जाममा। सो अनि पछि बादमा उनीहरूले जङ्गलमा हन्टिङ गर्दा गर्दा, ढुङ्गाको काम गर्दा गर्दा उनीहरूले के गरेछ भन्दाखेरि फायरको डिस्कभरी भएछ। आगो अचानक, त्यो आगो चाहिँ उनीहरूले जानी जानी गरेको होइन, अचानक क्या देखेको। यो चाहिँ एक्सिडेन्टल डिस्कभरी हो है। कसरी भन्दाखेरि striking together of two pieces of quartzite stones, दुईवटा ढुङ्गा ठोकाउँदा क्या, पहिला हामीले पनि गर्थ्यौँ नि, ठक ठक ठोकाउँदा आगोको झिल्का निस्किन्छ। हो, त्यो झिल्काले चाहिँ लिभ्सहरू डढ्यो होइन, त्यही कारणले आगो लाग्यो जङ्गलमा। अनि उनीहरूले चाल पायो कि ए, आगो पनि हुँदो रहेछ, अनि आगोले जल्यो भने खाना पाक्दो पनि रहेछ भनेर। अनि बिस्तारै बिस्तारै उनीहरूले मासु पोलेर पकाएर खानु थाल्यो। अनि बिस्तारै बिस्तारै यसरी सिभिलाइजेसन इभल्भ हुँदै जान्छ है। सो डिस्कभरी अफ फायर कुन चाहिँ एजमा भएको थियो भन्दाखेरि Old Stone Age or Paleolithic Age। यहाँ तपाईँलाई अप्सनमा आएको हुन्छ है, तपाईँले यही छान्नुपर्छ, के चाहिँ पेलियोलिथिक एज आएको हुन्छ कि Old Stone Age। So discovery of fire, Old Stone Age। So अनि उनीहरू कस्तो जग्गामा बस्थ्यो भन्दा they lived in caves, forest and branches है। अनि उनीहरू चाहिँ वान्डरर्स थियो। वान्डरर्स भनेको नोम्याडिक है, यता र उता घुमिरहने, किनभने तिनीहरूको पर्मानेन्ट घर थिएन। एन्ड तिनीहरूले एग्रिकल्चर जान्थेन, एनिमल हस्बेन्ड्री जान्थेन, एग्रिकल्चर जान्थेन। एनिमल हस्बेन्ड्री भनेको अब पशुपालनहरू गर्नु जान्थेन नि त होइन उनीहरूले। अनि एग्रिकल्चर केही जानेको थिएन, कस्तो प्रकारको खानपान उब्जाउहरू गर्नु है। अनि उनीहरूले डेड बडी, जब कोही मान्छे मर्थ्यो, उनीहरूलाई चाहिँ ओपन स्पेसमा राखिदिन्थ्यो अरे, ताकि त्यहाँको चराहरूले खाओस्, किराहरूले खान्थ्यो होइन त्यो, किन उनीहरूलाई थाहै थिएन बरियल गर्नुपर्छ, बरियल मतलब गाड्नुपर्छ या फिर जलाउनुपर्छ, यस्तो रिचुअल्सहरू केही थाहा थिएन है। पेलियोलिथिक एज एकदमै उहिलेको मान्छे, उहिलेको जमानाको मान्छेको बारेमा हो यो चाहिँ। सो स्टोन एजमा कस्तो कस्तो क्वेसन आउँछ भनेर तपाईँले यहाँबाटै बुझ्नु सक्नुहुन्छ। पेलियोलिथिक एजलाई के पनि भनिन्छ? Old stone age. अब यहाँ लिथिक भनेको है स्टोन हो, पेलियो भनेको नै ओल्ड हो है। सो पेलियो भनेको ओल्ड, लिथिक भनेको स्टोन। सो यहाँनिर कस्तो खालको क्वेसन्स आउँछ, तपाईँले यसरी नै नोट्स बनाउनु या फिर स्क्रिनसट गरेर राख्दा पनि हुन्छ है। सो उनीहरू हन्टिङ एन्ड फुड ग्यादरर्स थियो होइन, काँचो मासु खान्थ्यो, फ्रुट्स एन्ड रुट्स खान्थ्यो जुन नेचरमा एभाइलेबल थियो, इम्प्लिमेन्टेसन कस्तो खालको हतियारहरू युज गर्थ्यो त्यो सबै। नेक्स्ट मेसोलिथिक एजमा जाउँ हामी है। मेसोलिथिक एजलाई के पनि भनिन्छ? मेसो भनेको मिडल, सो लिथिक भनेको त स्टोन भइहाल्यो। So Mesolithic or Middle Stone Age है। यसमा चाहिँ अब अलिकति के अरे, इम्प्रुभ भएको छ होइन, मान्छेहरू हन्टर्स एन्ड फुड ग्यादरर्स चाहिँ हुन्छ अहिले पनि, तर अलिकति इम्प्रुभमेन्ट चाहिँ केमा भएको छ, जुन चाहिँ स्टोनको तिनीहरूको औजारहरू थियो त्यो चाहिँ अलिकति smaller in size, very tiny in size भएको थियो। त्यही कारण यिनीहरूलाई माइक्रोलिथ्स पनि भन्थ्यो। माइक्रो भनेको एकदमै सानो। सो मेसोलिथिक भन्ने बित्तिकै तपाईँले माइक्रोलिथ्स याद गर्नु, यसमा क्वेसन्स आउँछ। And they began using bows and arrows, उनीहरूले धनु है, धनुकाँडहरू युज गर्नु थाल्यो, ढुङ्गाको टुप्पो भएको है। And they lived in temporary huts as well as caves and shelters। उनीहरू गुफामा पनि बस्थ्यो, सेल्टर्समा पनि बस्थ्यो, बट टेम्पोररी हट्सहरू पनि बनाउनु थाल्यो, बिस्तारै इभल्भ हुँदैछ है। And fishing became more common भनेको उनीहरूले फिसहरू मार्नु थाल्यो, कलेक्टेड फ्रुट्स एन्ड नट्स। अहिले पनि जङ्गलमा गएर हन्टिङ त गर्थ्यो, तर फिसिङ पनि सिक्नु थाल्यो है उनीहरूले, फिस पनि हन्ट गर्नु थालेको थियो। And next most important discovery के हो भन्दाखेरि डग्स वेयर डोमेस्टिकेटेड क्या। Dogs were the first animals among first animals who were domesticated होइन। सो सबै एनिमल्सहरूमा फर्स्ट चाहिँ कसलाई पाल्नु थालेको थियो भन्दाखेरि डग्स है। अनि अदर्स चाहिँ के के थियो भन्दा sheep, goat, cow, ox, buffalo, wild horses etcetera। यो सबै नामहरू याद गर्नु होला। अनि यो सबै नामहरूमध्ये क्वेसन चाहिँ बेसिकली के आउँछ ज्यादा जस्तो भन्दा which was the first animal domesticated and which era, कुन चाहिँ एजमा होइन, अनि कुन चाहिँ एनिमल चाहिँ पालेको थियो भन्दा डग्स पालेको थियो। कुन चाहिँ स्टेजमा? मिडल स्टोन एजमा अनि मेसोलिथिक एजमा।
एन्ड बडीलाई पनि यिनीहरूले गाड्नु सिक्यो। बरियल अफ डेड बडिज भनेको पहिला त अगाडि ओपन राख्थ्यो होइन पेलियोलिथिकमा, अब चाहिँ गाड्नु पनि सिक्यो। अनि आर्कियोलोजिकल साइट्सहरू पनि छ, धेरै हिस्टोरियन्सहरूले खोजेर निकालेको नि होइन, कुन चाहिँ जग्गामा मेसोलिथिक एजको होइन रिमेन्सहरू थियो भन्दाखेरि आदमगढ, आदमगढमा चाहिँ skeleton of dogs and skeleton of humans पाएको थियो है, हड्डी पाएको थियो होइन, हाम्रो भित्रको नरकङ्कालहरू पाएको थियो होइन, अनि डगको पनि पाएको थियो। अनि यो याद गर्नु नाम आदमगढ। So next period, third phase चाहिँ के थियो भन्दाखेरि Neolithic Age or New Stone Age। Neo मतलब न्यू एन्ड लिथिक मतलब स्टोन। सो नियोलिथिक एजलाई न्यू स्टोन एज पनि भनिन्छ। न्यू स्टोन एजको चाहिँ मेन तिनवटा क्यारेक्टरिस्टिक्स है, थ्री चिफ क्यारेक्टरिस्टिक्स चाहिँ के हो भन्दाखेरि क्रप कल्टिभेसन सिक्यो उनीहरूले, एकदम यहाँ एग्रिकल्चर गर्नु सिक्यो है यहाँको मान्छेहरू। सो त्यही कारण the men of Neolithic Age were farmers पनि भन्नु सकिन्छ होइन। उनीहरूले चाहिँ एग्रिकल्चर, हन्टिङ साथसाथै एग्रिकल्चर पनि सिक्यो। अनि एग्रिकल्चरमा चाहिँ कुन चाहिँ क्रप्सहरू उब्जाउनु सिक्यो भनेर पनि क्वेसन्स आउँछ है। कुन चाहिँ क्रप्सहरू कहाँनिर उब्जाएको थियो, त्यो पनि सोध्छ है, त्यो बादमा पढ्नेछौँ। अनि नेक्स्ट सेकेन्डमा चाहिँ के थियो? एनिमल हस्बेन्ड्री सिक्यो। फेरि उनीहरूले एनिमल पशुपालनहरू गर्नु सिक्यो होइन। एन्ड नेक्स्ट चाहिँ फिक्स अबोड अर हेबिटेट, मतलब ड्वेलिङ प्लेस अर हाउस। उनीहरूको आफ्नै फिक्स्ड घर हुनु थाल्यो। पहिला त यता र उता हिँडी हिँड्थ्यो होइन, अहिले चाहिँ आफ्नै फिक्स हाउस हुनु थाल्यो। एन्ड नेक्स्टमा चाहिँ क्वेसन चाहिँ कस्तो आउँछ भन्दा नियोलिथिक एजको मान्छेहरू चाहिँ कस्तो थियो भन्दाखेरि food producers and food consumers पनि भयो होइन। अब चाहिँ कस्तो भयो, नियोलिथिक एजको मान्छेहरू फुड प्रड्युस गर्नु थाल्यो एन्ड फुड कन्ज्युम गर्नु थाल्यो होइन। एन्ड अब यहाँनिर आउँछ क्रप कल्टिभेसनको कुरामा चाहिँ कस्तो खालको क्रप्सहरू उनीहरूले उब्जाउनु थाल्यो भन्दाखेरि, सो मेन कल्टिभेटेड क्रप्स चाहिँ कस्तो के के थियो भन्दाखेरि विट, बार्ले, प्याडी, मिलेट्स होइन, यस्तोहरू कल्टिभेट गर्थ्यो along with various types of vegetables। अरू भेजिटेबल्सहरू पनि उनीहरूले उब्जाउनु थाल्यो है। यो मेन क्यारेक्टरिस्टिक्स याद गर्नु होला। एन्ड नेक्स्टमा हामी हेर्छौँ, अब यहाँ क्वेसन्स कस्तो पनि आउँछ भन्दाखेरि यो कुन चाहिँ साइट होइन चाहिँ अर्लिएस्ट भिलेज साइट थियो होइन, earliest known village site of Indian subcontinent। इन्डियामा चाहिँ नियोलिथिक एजको त्यो जमानाको चाहिँ कुन चाहिँ भिलेज थियो भन्दाखेरि चाहिँ हामीले पढ्छौँ मेहरगढ। मेहरगढ चाहिँ एउटा अर्लिएस्ट नोन भिलेज साइट थियो। अनि यो चाहिँ कहाँ थियो भन्दाखेरि बोलन डिस्ट्रिक्ट, बालुचिस्तान प्रोभिन्स, पाकिस्तान। यो चाहिँ पाकिस्तानमा थियो। अब त्यति बेला त डिभाइड भएको थिएन नि त होइन, इन्डिया डिभिजन भएको थिएन। सो पाकिस्तान पनि इन्डियामै थियो। त्यही कारणले चाहिँ यो के भयो, इन्डियन सब कन्टिनेन्ट भनेरै भन्छ है। सो त्यही कारण चाहिँ मेहरगढ भन्ने नाम चाहिँ याद गर्नु। Earliest known village site of Mesolithic Neolithic Age Indian सब कन्टिनेन्टमा चाहिँ मेहरगढ हो है, जो चाहिँ बालुचिस्तानमा पाकिस्तानमा थियो, बोलन डिस्ट्रिक्ट। एन्ड अर्को क्वेसन चाहिँ कस्तो हुनसक्छ भन्दाखेरि अर्लिएस्ट एभिडेन्स अफ एग्रिकल्चर चाहिँ कहाँ भएको थियो होइन, कुन चाहिँ जग्गामा भएको थियो भन्दा पनि त्यही मेहेरगढै हुन्छ। अनि नेक्स्ट क्वेसन कस्तो हुन्छ भने earliest evidence of wheat and barley cultivation कहाँ भएको थियो भन्दाखेरि सबै एन्सर चाहिँ मेहेरगढ है। मेहेरगढ चाहिँ यो सबैको एन्सर हुन्छ। सो यो कहाँ थियो मेहेरगढ भन्दाखेरि बोलन डिस्ट्रिक्ट, बालुचिस्तान, पाकिस्तान। नेक्स्ट अनदर क्वेसन चाहिँ कस्तो हुन्छ भन्दाखेरि oldest evidence of paddy cultivation चाहिँ कहाँ भएको थियो, कहाँ पाएको थियो भन्दाखेरि यहाँनिर नाम हेर्नुहोस्, कोल्दी हावा है, उत्तर प्रदेशको कोल्दी हावा अलाहाबाद डिस्ट्रिक्टमा भएको थियो है प्याडी कल्टिभेसन है। So these are the type of questions which may come in exam। So यसरी नै तपाईँले पोइन्ट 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 बनाएर राख्नुहोस्, स्क्रिनसट गरेर राख्नुहोस् अनि आफ्नो खातामा पनि यसरी नै कलरफुल नोट्स बनाउनुहोस् है, ताकि पछि गएर रिभिजन गर्दा पढ्दा पनि मजा आउँछ है। सो हामीले स्टोन एजको बारेमा पढिसक्यौँ। Let's revise है। स्टोन एजको तिनवटा पिरियड्समा Paleolithic or Old Stone Age, Mesolithic or Middle Stone Age and Neolithic or New Stone Age। अब यो सबलाई मिलाएर हामी एउटा नोट्स अनि क्वेसन प्याटर्न हेर्छौँ है। सो मैले यहाँनिर एक दुईवटा क्वेसन्सहरू यहाँ राखेको छु, जो चाहिँ फ्रिक्वेन्टली इक्जाम्सहरूमा सोधिरहेको हुन्छ है। योपालि चाहिँ मैले एन्सर साथै दिएको छु, नेक्स्टमा चाहिँ क्विज पनि हुन्छ है।
सो यो छ, which stone age is known as the Old Stone Age? Old Stone भनेको कुन चाहिँ हो? पेलियोलिथिक एज, अघि हामीले पढेको है। Which tool is the characteristic feature of the Mesolithic Age? Tool भनेको औजार है। कुन चाहिँ टुल चाहिँ मेसोलिथिक एजमा युज गर्थ्यो? अघि मैले भनेको थिएँ नि, मेसोलिथिक भन्ने बित्तिकै माइक्रोलिथ्स याद गर्नु भनेर, सानो सानो स्टोनको टुल्सहरू युज गर्थ्यो उनीहरूले, होइन? बो एरोहरू पनि युज गर्थ्यो। सो टाइनी माइक्रो भन्ने बित्तिकै माइक्रोलिथ्स। अनि यो चाहिँ कहाँ थियो भन्दा मेसोलिथिक एजमा है। And next question, during which age did agriculture begin है? एग्रिकल्चर कुन चाहिँ एजमा बिगिन भएको थियो? नियोलिथिक एजमा, होइन? लास्टमा नियोलिथिक एजमा गएर एग्रिकल्चर भएको थियो। Next, which animal is believed to have been domesticated first? अघि मैले भनेको थिएँ नि, फर्स्ट एनिमल चाहिँ कुन चाहिँ पाल्नु थाल्यो भन्दाखेरि डग, होइन? अरू पनि पाल्नु थालेको थियो, तर त्योभन्दा फर्स्ट चाहिँ डग थियो, होइन? Which type of stone tools were used during Paleolithic Age? अनि पेलियोलिथिक एजमा कस्तो हुन्थ्यो? Rough and unpolished stone tools हुन्थ्यो है। एकदमै रफ हुन्थ्यो, सार्प हुन्थेन है। So these are the type of patterns of questions है। यसरी क्वेसन्सहरू सोधिन्छ है। अनि तपाईँहरूले पनि यसरी नै नोट्स बनाएर राख्नुहोस् होला। एन्ड अघि हामीले पढेको अलिकति रिभाइज गरौँ है यहाँनिर, रिभिजन। सो स्टोन एज को हामीले के के पढ्यो? तिनवटा पिरियड्समा डिभाइड गरेको थियो, Paleolithic, Mesolithic and Neolithic Age है। सो यहाँ पेलियोलिथिक एजमा हेरौँ त, हामीले के के पढ्यो भन्दाखेरि पेलियोलिथिक एजलाई ओल्ड स्टोन एज पनि भनिन्छ, होइन? यो टाइमहरू याद नगर्नु, खालि हामीले याद गर्नु पऱ्यो यहाँ उनीहरूको अनपलिस्ड स्टोन टुल्स हुन्थ्यो, हन्टिङ एन्ड फुड ग्यादरर्स थियो। अनि त्यति बेला फायर डिस्कभर गरेको थियो एक्सिडेन्टली है। अनि उनीहरूको घर हुन्थेन, सेल्टरमा बस्थ्यो, that is तिनीहरू नोम्याडिक थियो। अनि इम्पोर्टेन्ट तपाईँले याद गर्नुपर्ने इम्प्लिमेन्ट्स, स्टोन टुल्सहरू चाहिँ के थियो भन्दाखेरि hand axe, chopper, scraper, flake tools है, स्पियर, योहरू थियो, होइन? अनि क्वेसन्स फ्रिक्वेन्टली आस्क्ड पनि छ है यहाँनिर। त्यही, which stage is known as the Old Stone Age? Paleolithic Age, होइन answer. And during which age was fire discovered and used by humans है? एकदमै इम्पोर्टेन्ट क्वेसन। फायर कुन चाहिँ एजमा? ओल्ड स्टोन एजमै, तर अलिकति पछाडि होइन भएको थियो नि त, होइन? पेलियोलिथिक एजमै भएको थियो। And what were the main occupation of Paleolithic people? Main काम के थियो पेलियोलिथिक पिपलको? केही काम थिएन, हन्टिङ एन्ड फुड ग्यादरिङ थियो, होइन? Which type of tools were used in Paleolithic Age? Rough and unpolished. पहिलाको रफ एन्ड अनपोलिस्ड टुल्सहरू हुन्थ्यो। And where did the Paleolithic people live? उनीहरूको घर थिएन, त्यही कारण केभ्स एन्ड रक सेल्टर्समा बस्थ्यो है। यसरी क्वेसन बनिन्छ। एन्ड मेमोरी ट्रिक्स हेरौँ त यहाँ। मेमोरी ट्रिक्स मतलब कसरी ट्रिक गरेर याद गर्ने भन्दा पेलियोलिथिक भन्ने बित्तिकै rough and unpolished tools, nomadic life, food gatherer, hunter, fire, होइन? यही याद गर्नुपर्छ है। Next, Mesolithic Age. Mesolithic Age भन्ने बित्तिकै मैले के याद गर्नु भनेको थिएँ? माइक्रो, that is microliths है। अनि यति बेलाको टुल्सहरू चाहिँ माइक्रोलिथ्स हुन्थ्यो। अनि उनीहरूले बो एन्ड एरो युज गर्थ्यो, hunting and food gathering and fishing, होइन? टेम्पोररी हट्समा बस्थ्यो। अनि dog was the first domesticated animal है। एन्ड इम्पोर्टेन्ट पोइन्ट्स हुन्छ, people started using better hunting techniques, fishing, होइन? People lived in small groups. Rock पेन्टिङ्सहरू पनि उनीहरूले सिक्दै थियो है। अनि यसमा क्वेसन्स कस्तो आउँछ भन्दाखेरि, which stone age is known as the Middle Stone Age? Middle भन्ने बित्तिकै मेसो, एमएमबाट भइहाल्छ, होइन? मेसोलिथिक। अनि माइक्रोलिथ्स भन्ने बित्तिकै मेसोलिथिक एज, एमबाटै छ। So it's very easy to memorize. So characteristic tool of Mesolithic Age, microliths. Which invention is associated with Mesolithic Age? के के इन्भेन्ट गरेको थियो? बो एन्ड एरो युज गर्नु थालेको थियो उनीहरूले, होइन? इन्भेन्ट गरेको थियो। Which animal was first domesticated during Mesolithic Age? Dog. Mesolithic एजमै animal domesticate गर्नु थालेको थियो अनि फर्स्ट चाहिँ डग थियो। What was the main occupation of Mesolithic people? Main occupation के थियो? Hunting, gathering and fishing. यहाँनिर अप्सन्स हेरेर हुन्छ है। यहाँ अप्सन दिएको छ एग्रिकल्चर, यस्तो यस्तो के केहरू, अनि यसमा चाहिँ हन्टिङ, ग्यादरिङ एन्ड फिसिङ मिल्दैछ। मेमोरी नोट्समा हेर्नुहोस्, मेसोलिथिक भन्ने बित्तिकै मैले के याद गर्नु भनेको थिएँ? Microliths, bow and arrow, fishing plus dog. Dog important है। And remember, Middle Stone Age better tools थियो बट not polished. उनीहरूको पनि टुल्स राम्रो थियो, अलिकति सानो थियो, तर पलिस्ड टुल्स चाहिँ थिएन है। त्यो चाहिँ बादमा गएर भएको। So next age is Neolithic Age or New Stone Age. New Stone एजमा चाहिँ हामीले के देख्यौँ भन्दाखेरि उनीहरूले एग्रिकल्चर गर्नु सिक्यो। तिनवटा क्यारेक्टरिस्टिक्स थियो होइन इम्पोर्टेन्ट, एग्रिकल्चर, एनिमल हस्बेन्ड्री गर्नु थालेको थियो होइन, अनि तिनीहरूको एउटा फिक्स्ड घर थियो होइन, अनि पलिस्ड स्टोन युज गर्नु थालेको थियो है, त्यसलाई सेल्ट पनि भनिन्थ्यो। And permanent village, house, pottery, विभिङहरू सिक्नु थाल्यो। Domesticating animals, cow, sheep, goat, ox, यो सबै उनीहरूले डोमेस्टिकेट गर्नु थाल्यो। अनि उनीहरूको औजारहरू हेर्नुहोस् त, यहाँ यी सेल्ट होइन, यो चिसेल, सिकलहरू है, एकदमै सार्प पलिस्ड हुन थाल्यो उनीहरूको औजार। And question, which is known as the New Stone Age? Neolithic है। Which is the characteristic feature of Neolithic Age? यो चाहिँ हुन्छ पलिस्ड एक्स है, सेल्ट पनि भनिन्छ। Which of the following activities started in Neolithic Age? यहाँनिर अप्सनमा हेर्नु भनेको थिएँ मैले, एग्रिकल्चर, एनिमल हस्बेन्ड्री थियो, यो दुइटा नै त उनीहरूले गर्थ्यो। So both A and B हुन्छ। And which of the following is not true about Neolithic Age है? नियोलिथिक एजको बारेमा कुन चाहिँ चाहिँ ट्रु होइन भनेर यहाँ अप्सन्समा हेर्नुहोस् है। एमा छ people live in permanent village, यो ठिकै हो। People used polished stone tools, यो पनि ठिकै हो होइन। And people were completely nomadic, यो चाहिँ होइन, उनीहरू नोम्याडिक थियो? थिएन, उनीहरू त पर्मानेन्ट घरमा बस्नु थालेको थियो। अनि लास्टको हेर्नु, पिपल मेड पोटरी, पोटरी पनि बनाउनु थालेको थियो, यो त होइन, यो सबै सही हो, यो मात्रै गलत हो। And which animal were domesticated in Neolithic Age? Neolithic एजमा सबै एनिमल डोमेस्टिकेट गर्नु थालेको थियो, डग, सिप, गोट, काउ है, यो लायन, टाइगरहरू चाहिँ होइन। सो यसरी तपाईँहरूले याद गर्नुपर्छ है, यसरी क्वेसन्सहरू आउँछ है। योपालि चाहिँ मैले क्वेसन विथ आन्सर दिएको थिएँ है, नेक्स्टमा चाहिँ तपाईँहरूलाई अप्सन्स दिन्छु, टाइम दिन्छु, अनि बादमा एन्सर भन्छु। यसरी चाहिँ क्विज गर्नुपर्छ हामीले होइन। So I hope this video was helpful है। आजको लागि यति नै पढ्नुपर्छ, फेरि बेसी पढ्यो भने पनि दिमागमा एकैचोटि पस्दैन, यसलाई मजाले नोट्समा लेखेर राख्नुहोस्। नेक्स्ट भिडियोमा हामी फेरि हेर्नेछौँ, नेक्स्टमा हामी कुन चाहिँ टपिक पढ्नेछौँ है, त्यसलाई कुन कस्तो कस्तो क्यारेक्टरिस्टिक्स थियो, त्योबाट कस्तो क्वेसन्सहरू आउँछ, त्यो सबै कभर गर्नेछु है। सो नेक्स्टमा चाहिँ अलिकति रिभिजन पनि गर्छु म, क्वेसन्सहरू पनि सोध्छु। So that was all in this video. Thank you for watching.